Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2024 को चाहिँ पार्ट थर्डमा चाहिँ 70 देखि 90 सम्म पुरै कभर गर्नेवाला छौँ है। 70 देखि 90 सम्म 20 वटा क्वेसन रहेको छ। एउटै भिडियोमा चाहिँ कभर गरिदिनेवाला छ। यो भिडियोमा भनौँ न थर्ड वान पार्टमा चाहिँ फर्स्ट पार्ट र सेकेन्ड पार्टको भिडियो चाहिँ हेर्नु भएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला। अलरेडी सबै डिटेलमा चाहिँ प्रोभाइड गराइदिएकै छु। अब हामी चाहिँ कुनै पनि ढिला नगरिकन डाइरेक्ट थर्ड वान पार्ट जुन चाहिँ 2070, सरी, 2024 को लास्ट वान पार्टमा चाहिँ कुराकानी गरौँ है। ल, क्वेसन नम्बर 24, सरी, 70 मा लागौँ त। क्वेसनले के भनेको छ त? पहिला क्वेसन पढौँ, त्यसपछि अरू कुराकानी गरौँ। ल, the resultant vector of the vector product दुईटा vector A and B lies in the direction भनेको छ। ल, जुन चाहिँ क्वेसनले भनेअनुसार चाहिँ दुईटा भेक्टरको ए र बी को भन्ने भेक्टर दुईटा भेक्टर छ अरे, त्यसको प्रोडक्ट भेक्टर भनौँ न, त्यसको रिजल्टेन्ट भेक्टर चाहिँ कहाँनिर लाइज गर्छ भनेर चाहिँ सोधेको छ। जुन चाहिँ तपाईँहरू चाहिँ सिम्पल भाषामा भन्नुपर्दा चाहिँ यसलाई हामीले चाहिँ तपाईँहरूको भेक्टर प्रोडक्टलाई हामीले चाहिँ क्रस प्रोडक्ट पनि भन्न सक्छौँ है। कुराकानी एउटै हो, क्रस प्रोडक्ट भने नि भेक्टर प्रोडक्ट भने नि कुराकानी एउटै छ है। जुन चाहिँ ए र बी भन्ने चाहिँ भेक्टर छ भने है, त्यसको रिजल्टेन्ट चाहिँ जहिले पनि perpendicular to, PERPENDI, perpendicular to both A र बी चाहिँ हुन्छ। त्यसको कारणले गर्दाखेरि अप्सन नम्बर डी भयो। कुराकानी क्लियर छ। यहाँ चाहिँ तपाईँको भेक्टर ए भन्ने हुन्छ, भेक्टर बी भन्ने चाहिँ हुन्छ है। अप्सनले नै तपाईँहरूको डी भयो। ल है साथीहरू, यो मेरो चाहिँ वेबसाइट रहेको छ, नाम चाहिँ entrancepreparationhub.com भन्ने चाहिँ वेबसाइट छ। तलतिर स्क्रोल गर्नुहुन्छ भने तपाईँको यहाँनिर चाहिँ बिसिएमा चाहिँ जाम है। बिसिएमा क्लिक गर्नुभयो भने लगइनहरू गर्नुपर्छ, अनि त्यसपछि बल्ल यता इनरोल now भन्ने यतातिर अप्सन हुन्छ है, अनि गर्नु होला। सबै चाहिँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्छ है। करिकुलममा जाम। करिकुलममा जानुभयो भने चाहिँ 2017 देखि 2023 सम्म सबै राखिदिएको छु। 2023 को चाहिँ भिडियोहरू पनि छ, 2022 को पनि भिडियो राखिदिएकै छु, 2020 कै छँदैछ है। त्यस्तै गरी 2017 को राखिदिएकै छु, पिडिएफ पनि छ है। यो चाहिँ सबै चाहिँ एक्सप्लोरेसन हजुरहरूले गर्नुहोला। सँगसँगै यतातिर इन्ट्रान्स इक्जाममा त्यसपछि बिसिएमा क्लिक गर्नुभयो भने सबै चाहिँ यहाँ चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। बिसिए किन पढ्ने नेपालमा, बिसिए पढ्नको लागि क्राइटेरिया के के छ, कलेजहरू कुन कुन छ, इन्ट्रान्स इक्जामको सिलेबस के छ, पास्ट इयर क्वेसन र नोटहरू पनि राखिदिएको छु। इन्ट्रान्स इक्जामको सिलेबसमा क्लिक गर्नुहुन्छ भने यो डिटेलमा हजुरहरूको लागि चाहिँ सिलेबस आयो, एक्सप्लोरेसन गर्नु होला है। सँगसँगै तपाईँहरूको चाहिँ पास्ट इयर क्वेसन चाहियो भने यसमा क्लिक गर्नु होला। त्यता तलतिर स्क्रोल गर्नुहुन्छ भने 17 देखि 23 सम्म राखिदिएको छु, चेक it out गर्ने काम चाहिँ हजुरहरूको छ है। र सँगसँगै तपाईँहरूको चाहिँ कलेजहरूको बारेमा बुझ्न छ भने बिसिए कलेजमा क्लिक गर्नु, यतातिर छ काठमाडौँको इनसाइड भ्यालु र आउटसाइड भ्यालु, जुन चाहिँ तपाईँहरूको कन्स्टिट्युएन्ट, जुन चाहिँ तपाईँको गभर्मेन्ट कलेज भन्न खोजेको हो, जुन चाहिँ 12 वटा छ एफिलिएटेडहरू चाहिँ यहाँ चाहिँ सबै समग्रमा हेर्नु होला। डिटेलमा कलेजहरूको नाम र लोकेसनहरू पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। अरू बाँकी चाहिँ तपाईँहरू एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ। साथसाथै तपाईँहरू चाहिँ online mock test, live mock test पनि दिन सक्नुहुन्छ। यतातिर लाइभ मक टेस्टमा क्लिक गर्नुभयो भने बिसिएमा जानु होला, जुनसुकै फ्याकल्टीमा गए पनि हुन्छ है। बिसिएमा सिएसआइटी, आइओई र बिआइटी जुनसुकैमा गएर तपाईँको बिसिएको हुनुहुन्छ भने बिसिएमा गएर चाहिँ तपाईँको मक टेस्टहरू दिन सक्नुहुन्छ, करिकुलममा गएपछि दिन सक्नुहुन्छ है। ल, क्वेसन नम्बर 71 मा लागौँ। अब चाहिँ क्वेसन नम्बर 71 मा चाहिँ के भनेको छ त भन्दाखेरि limit theta tends to 0 cos theta भनेको छ। ए बाबा हो, कस थिटाको ठाउँमा 0 राख्नु, कस 0 भनेको अर्थ 1 होइन त भने, 1 कुनमा छ त? अप्सन नम्बर डीमा भयो। ठिक छ, अप्सन नम्बर डी चाहिँ तपाईँको राइट एन्सर भयो। क्वेसन नम्बर 72 मा लागौँ। अब चाहिँ क्वेसन नम्बर 72 को लागि हामीसँग फर्मुला रहेको छ है, हामीसँग फर्मुला रहेको छ। 72 को लागि चाहिँ हामीले फर्मुला एप्लाई गर्नु पर्यो। कुन चाहिँ क्वेसनले के भनेको छ? रिफ्लेक्सन एलोङ वाइ एक्सिस भनेको छ है। सो that यदि तपाईँहरूको पी एक्स कमा वाइ भन्ने पोइन्ट छ भने रिफ्लेक्सन एलोङ वाइ एक्सिस गर्दाखेरि चाहिँ तपाईँहरूको अगाडिपट्टि नेगेटिभ चाहिँ थपिन्छ, एक्सको अगाडिपट्टि नेगेटिभ थपिन्छ। तपाईँहरूको चाहिँ ओके कुनसँग मिल्न गयो, कुनसँग अप्सन, कुन चाहिँ अप्सनसँग, जुन चाहिँ अप्सन नम्बर डीको त मिल्न जान्थ्यो, तर के गर्ने यहाँ चाहिँ अप्सन चाहिँ उल्टो रहेछ, त्यही भएर माइनस चाहिँ छुट्याएको छ। यसो हेर्नुहुन्छ भने अप्सन नम्बर ए र अप्सन नम्बर बी चाहिँ सेम सेम छ होइन र भने, त्यही भएर हल्का चाहिँ यहाँ चाहिँ अप्सन नम्बर डीमा चाहिँ हल्का यहाँनिर माइनस हुनुपर्ने ठाउँमा चाहिँ केही पनि छैन, त्यही भएर हामीले चाहिँ अप्सन नम्बर डीको चाहिँ माइनस लेखाइदिन्छौँ भनेको है। ठिक छ, टाइपिङ मिस्टेक भनौँ न। 73 मा लागौँ। क्वेसन नम्बर 73 ले के भनेको छ? तपाईँहरूको 6 कमा 6 र माइनस 4 कमा चाहिँ तपाईँहरूको चाहिँ इमेज छ अरे, इमेज छ अरे, जब चाहिँ ट्रान्सफर्म बाई the म्याट्रिसेस यो वाला है। ल है, ए हामीसँग यसको पनि फर्मुला रहेको छ। यदि कुनै पनि पोइन्ट एक्स कमा वाइ भन्ने पोइन्ट छ भने त्यसलाई तपाईँहरूको चाहिँ यो म्याट्रिसेसको फर्ममा ट्रान्सफर गर्दाखेरि पहिला नेगेटिभ why आउँछ, त्यसपछि एक्स आउँछ है। हाम्रो चाहिँ फर्मुला रहेको छ। हामीले कसरी फर्मुला थाहा पाउँछौँ त भन्दाखेरि यो म्याट्रिसेसको वेबाट हामीले कुन चाहिँ फर्मुला एप्लाई गर्ने त्यो चाहिँ थाहा पाउन सक्छ है। त्यही भएर हामीसँग पोइन्ट चाहिँ कति दिएको छ? 6 र माइनस 4 दिएको छ। त्यही भएर हाम्रो चाहिँ नयाँ पोइन्ट भनेको वाइको ठाउँमा माइनस 4 होइन त भने, त्यही भएर माइनस 4 लेखेँ, माइनस अगाडिको जस्ताको तस्तै, एक्सको ठाउँमा 6 भयो। त्यही भएर चाहिँ तपाईँहरूको कति भयो? 4 कमा 6 भयो। पी ड्यास भने 4 कमा 6 चाहिँ कुनमा छ त? अप्सन नम्बर डीको चाहिँ राइट एन्सर हुन गयो। 73 को भ्याइयो। 74 मा लागौँ। 74 को लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूको f of x equal to 2 एक्सको cube minus 5 एक्सको square minus 8 x plus 15 भन्ने दिएको छ होइन र? अब पालै पालै अप्सनबाट फ्रम अप्सन भनिदियो ल, पालै पालै। अब ए नम्बरको अप्सन चाहिँ कति छ? एक्सको भ्यालु चाहिँ 1 दिएको छ। एफ अफ एक्समा गएर राखौँ त, यदि बराबर जुन इक्वल्स टु 0 जुन अप्सनले दिन्छ नि चारवटा अप्सनमा त्यही नै तपाईँको राइट एन्सर हुनेवाला छ। यदि मैले चाहिँ 1 राखेँ भने एक्सको ठाउँमा, त्यही भएर चाहिँ तपाईँहरूको यो 2 भयो, म डाइरेक्ट गरिदिन्छु है, माइनस 5 भयो, यो चाहिँ 8 भयो, यो चाहिँ प्लस 15 भयो, जुन चाहिँ इक्वल टु 0सँग होइन। यदि तपाईँहरूको एक्सको ठाउँमा माइनस 1, ओके, एक्सको ठाउँमा चाहिँ अब चाहिँ हाम्रो अप्सन नम्बर बी चाहिँ तपाईँहरूको माइनस 2 छ नि त, त्यही भएर माइनस 2 राखे भने पनि तपाईँहरूको हुँदैन। यो भनेको माइनस 16 हुन्छ, अनि 4 पञ्चको 20 भयो, प्लस 8 दुना 16 भयो, यो चाहिँ 15 भयो, 8 दुना 16। ल ठिक छ, जुन चाहिँ अप्सन 0सँग बराबर हुन्छ। सीको भ्यालु चाहिँ एक्सको भ्यालु माइनस 3 राखौँ त, माइनस 3 राख्दाखेरि चाहिँ म डाइरेक्ट गरिदिन्छु, माइनस 54 माइनस 45 24 भयो, 15 भयो, जुन चाहिँ 0सँग बराबर भयो। तर अप्सन नम्बर डीको भ्यालु राख्दाखेरि एक्सको ठाउँमा 3 राख्दाखेरि बल्ल चाहिँ तपाईँ चाहिँ 0सँग सेटिस्फाई हुन्छ क्या। 54 माइनस 45 प्लस 24, त्यस यहाँ चाहिँ प्लस हुँदैन, माइनस के अरे तपाईँहरूको माइनस होला नि हो, यहाँ चाहिँ तपाईँहरूको माइनस भयो, यतातिर बरु प्लस हुन्छ 15, जुन चाहिँ 0सँग बराबर भयो। त्यही भएर चाहिँ अप्सन नम्बर डी चाहिँ राइट एन्सर भएको हो, एक्सको भ्यालु 3 राख्दाखेरि। ठिक छ। ल क्वेसन नम्बर 75 मा लागौँ। अब चाहिँ हामी चाहिँ 75 को लागि चाहिँ के भनेको छ त भन्दाखेरि 20 जना स्टुडेन्ट चाहिँ प्ले फुटबल, ल सर्टकटको लागि एफ भनेर चाहिँ लेखेँ, 20 जनाले खेल्दो रहेछ। 16 जना प्ले क्रिकेट, क्रिकेट चाहिँ 16 जना खेल्दो रहेछ। 10 student find the both game चाहिँ तपाईँहरूको चाहिँ 10 जनाले खेल्दो रहेछ। At least one of the player चाहिँ तपाईँहरूको कुनै एउटा गेम खेल्नु पर्यो भनेर चाहिँ सोधेको छ। एटलिस्ट वान गेम खेल्नको लागि चाहिँ के गर्नु पर्यो? फुटबल खेल्ने, क्रिकेट खेल्ने र दुवै खेल्नेमा घटाइदिने। कति भयो त? तपाईँहरूको 26 भयो। 26 कुनमा छ? अप्सन नम्बर सीमा चाहिँ राइट एन्सर हुन गयो।
क्वेसन नम्बर 76 को लागि 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस डट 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 गरेर चाहिँ तपाईँको एन को स्क्वायर भयो भने चाहिँ अब यहाँनिर हेर्नुहुन्छ भने क्वेसन नम्बर 76 को लागि त यहाँ त फर्मुला छ नि त, होइन र भने कुन चाहिँ छ? सम अफ स्क्वायरको फर्मुला होइन त हजुर। त्यही भएर 76 को यसो हेर्नुहुन्छ भने हामीले फर्मुला एप्लाई गर्नु पर्यो। 76 को लागि हामीले चाहिँ फर्मुला भनेको चाहिँ n bracket n plus 1 ब्राकेटमा 2n plus 1 divided by 6 भन्ने चाहिँ हुँदो रहेछ। कुन अप्सन म्याच खायो नि? डिभाइडेड बाई 6 भनेपछि अप्सन नम्बर 6 तपाईँहरू 76 को सी भयो। ठिक छ, यहाँसम्म हेर्नुहोस् त, 76 को तपाईँहरूको अप्सन नम्बर सीको भयो। 76 पछि 77 मा लागौँ। अब चाहिँ 77 मा लागौँ न त, क्वेसनले के के भनेको छ। हल्का पेनको चुचो चाहिँ बढाइदिइहाल्छु। 77 मा लाग्नुहुन्छ भने ए को भ्यालु चाहिँ 2 3 0 -1 भनेर दिएको छ। त्यसपछि ए र ए को ट्रान्सपोज गर्नु पर्यो। यतातिर अगाडिपट्टि 1/2 छ है। ल ठिक छ, 1/2 नै गरिदिउँ। ए को भ्यालु चाहिँ 2 3 0 -1 दिएको छ, प्लस यो चाहिँ ब्राकेटमा है, ट्रान्सपोज गर्दाखेरि 2 र 3 0 र -1 भयो। ठिक छ, त्यसो हो भने 1/2 गरिदिउँ। जोड्न त आउँछ होला, 2 मा 2 जोड्दा 4, 3 मा 0 जोड्दा 3, 0 मा 3 जोड्दा ओके, अनि यो चाहिँ तपाईँको चाहिँ 0 भयो। डिभाइड बाई 2 गरौँ त, जुन चाहिँ 4 डिभाइड बाई 2, त्यसपछि चाहिँ तपाईँको त 3 डिभाइड बाई 2, 3 डिभाइड बाई 2, 0 डिभाइड बाई 2 भयो। ठिक छ, यो 1/2 चाहिँ भित्रतिर चारवटालाई मल्टिप्लाई गरेको हो, अरू केही पनि होइन। त्यसको कारणले गर्दाखेरि 2 3/2 भयो, यहाँ पनि 3/2 भयो, यतातिर 0 भयो। ठिक छ, अब पछाडिको भाग भनेको यहाँ चाहिँ घटाउनु पर्यो नि त। ओके, त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ सम गर्ने, त्यसपछि बल्ल बिचमा चाहिँ सम गर्ने हो है। ल don't be worry, यहाँ चाहिँ कुराकानी के कसो गर्नुपर्ने रहेछ म कुराकानी सिकाइहाल्छु नि, किन आत्तिनु हुन्छ र भएन। यहाँ चाहिँ माइनस गरौँ न पहिला चाहिँ 1/2 भयो, त्यसपछि भनेको चाहिँ 2 3 0 माइनस, ओके यहाँ चाहिँ ठिक छ, यहाँनिर चाहिँ कुराकानी गरेँ। ठिक छ, 1/2 भयो, 2 मा 2 घटायौँ, 3 मा चाहिँ 0 घटायौँ, 0 मा चाहिँ 3 -1 प्लस 1 भयो। ठिक छ, 1/2 भयो, त्यसपछि चाहिँ 0 3 त्यसलाई -3 भयो, यहाँ चाहिँ 3 भयो, यहाँ चाहिँ 0 भयो। ठिक छ, ओके 1/2 चाहिँ भित्रतिर मल्टिप्लाई गरौँ न त, 0 भयो, 3/2 भयो, -3/2 भयो, यो चाहिँ तपाईँको 0 भयो। अब यो दुइटा चाहिँ म एड गरिदिउँ न त, 1/2 ए प्लस ए को ट्रान्सपोज प्लस 1/2 क्वेसनले भनेअनुसार यही वाला होइन त भने हो, 2 3/2 3/2 र 0 भयो, 0 3/2 -3/2 0 भयो। भनेपछि तपाईँको त 2 भयो, 3 बाई, ओके यसरी गरिदिउँ ल, यो चाहिँ 3/2 -3/2 भयो, यो चाहिँ 0 भयो। भनेपछि 2 भयो, यो चाहिँ 0 भयो, यो पनि 0 भयो, 3 3 6, 6 डिभाइडेड 2 गर्दाखेरि 3 भयो, 2 3। ओके ओके प्लस र माइनस माइनस भयो। ल ठिक छ है, एकैछिन वेट गरिदिउँ त, यसो चाहिँ हेरिहालेँ नि त है। यहाँ चाहिँ तपाईँहरूको हल्कै त मिस्टेक त भयो नि हो, ओ -1 ए तेरिका यार, हेर्नुहोस् न -1 र -1 भन्दाखेरि -2 हुन्छ नि यार। यहाँ चाहिँ तपाईँहरूको कति भयो त, -2 भयो, -2 र -2 गर्दाखेरि -1 भयो। यहाँनिर यसरी चाहिँ मिस्टेक हुँदो रहेछ क्या भनेपछि यहाँ चाहिँ तपाईँहरूको -1 हुन गयो। ल -1, यहाँनिर -1, यहाँनिर -1। ठिक छ, कुनसँग अप्सनसँग मिल्यो त भन्दाखेरि चाहिँ 2 3 -1, अप्सन नम्बर एसँग मिल्न गयो। ठिक छ, ल अप्सनसँग ए चाहिँ मिल्न गयो। अब क्वेसनले भनेअनुसार चाहिँ 78 मा लागौँ। अब चाहिँ 78 को पालो भयो।
78मा हेरौँ न त के भनेको छ। तपाईहरुलाई साइन ए प्लस कस ए को भ्यालु 1 हो भने चाहिँ साइन टु ए को भ्यालु चाहिँ निकाल भनेर चाहिँ क्वेसनले भनेको हो है। साइन टु ए को, सरी साइन ए भन्न आयो, साइन टु ए को भ्यालु चाहिँ निकाल भनेको हो है। सो that मैले यसलाई चाहिँ स्क्वायरिङ अन बोथ साइड गरिदिएँ भने चाहिँ sine A plus cos A को एज अ होलको स्क्वायर इक्वल्स टु 1 को स्क्वायर भयो। Sine square A plus 2 sine A cos A plus cos square A equals to 1 भन्न पायो। Sine square plus sine square A plus cos square A भनेको 1 हो, फर्मुला लगाएको हो। 2 sine A cos A equals to 1 भयो, यो भनेको अर्थ 1 भयो। अनि तपाईहरुको चाहिँ साइन ए कस ए भयो इक्वल्स टु 1 भयो। 2 साइन ए कस ए यो 1 यतातिर जाँदाखेरि घट्यो, जुन चाहिँ 0 भयो। अब हाम्रो साइन टु ए को भनेर सोधेको है। साइन टु ए भनेको अर्थ हामीसँग फर्मुला छ 2 साइन ए कस ए भनेर। कति आएको छ हाम्रो चाहिँ 0 आएको छैन त भने 0 लेखिदिने भ्याइयो। कुनसँग अप्सन मिल्यो त? 0 भनेको अप्सन नम्बर ए ले दियो त। अप्सन नम्बर ए को हाम्रो चाहिँ राइट एन्सर भयो 78 को है। अब 79 मा लागौँ, कसरी के के गर्नुपर्ने रहेछ भनेर है। सो 79 को see in the next one video, sorry see in the next one page न त, किन के को भिडियो अहिले नै 79 मा। ओके ल, हल्का यसरी चाहिँ जुम आउट गरिदिएँ 79 को लागि चाहिँ। ओके, के छ साथीहरू अहिलेसम्म हजुरहरूको खबर चाहिँ? यो हजुरहरू नि सन्चै हुनुहुन्छ होला पक्कै पनि। अब क्वेसनले चाहिँ 79 मा ए को भ्यालु 45 डिग्री, बी को भ्यालु चाहिँ 60 डिग्री र ए is to C को चाहिँ निकाल भनेको छ है। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि ए र सी को चाहिँ रेसियो निकाल्नु पर्यो, सिम्पल भाषामा भन्नुपर्दा क्वेसनले भने अनुसार। अब हामीले चाहिँ साइन ल को फर्मुला एप्लाई गर्छौँ। A divided by sine A equals to B divided by sine B को फर्मुला एप्लाई गर्छौँ है। सो that यो यतातिर बी आयो, A divided B equals to sine A divided by sine B भयो। साइन ए को ठाउँमा 45 डिग्री भयो, बी को ठाउँमा चाहिँ कति 60 डिग्री भयो। साइन 45 भनेको 1 डिभाइडेड रुट ओभर 2 भयो, साइन 60 भनेको root over 3 divided by 2 भयो। यो 2 माथि गयो, रुट अन्डर 2 चाहिँ तलतिर आयो, 2 root over 2 into root over 3 भयो। 2लाई चाहिँ मैले चाहिँ रुट 2 इन्टु रुट 2 त अभियसली गर्न पाउँछु होला नि त। यो वाला भयो, यो दुईटा चैट भनेपछि root 2 divided by root 3 हुन गयो। कुनको भ्यालु त? ए is to be को, ठिक छ। जुन चाहिँ तपाईहरुलाई समग्रमा ए is to be को चाहिँ रुट 2 इन्टु अथवा root 2 is to root 3 भन्न पाइयो। क्वेसनले चाहिँ ए is to C को भनेको छ नि त। अब अर्को फर्मुला लगा ए is to C को निकाल्नको लागि हामीले प्रोजेक्सन ल अनुसार के formula A cos B plus B cos A equals to C को भने फर्मुला एप्लाई गर्न लागेको छौँ क्या, सिम्पल भाषामा भन्नुपर्दा, ठिक छ। ल अब यसबाट मैले चाहिँ सी को भ्यालु निकालिदिन्छु अनि उतातिर ए is to C coma गरेर राखिदिन्छु, भइन्छ क्या। ए को भ्यालु भनेको चाहिँ रुट ओभर 2 यो वाला ए को भयो, कस बी भनेको 60 डिग्री अनि बी को भ्यालु भनेको रुट 3, कस ए भनेपछि 45 degree equals to C. C को भ्यालु त अब त सजिलैसँग निस्किन्छ होइन र? कस 60 भनेको चाहिँ 1 डिभाइडेड 2 भयो, कस 45 भनेको 1 डिभाइडेड रुट 2 भयो, ठिक छ। अनि यो डिनोमिनेटरको 2 छ नि, मैले रुट 2 इन्टु रुट 2 त अभियसली गर्न पाउँछु होला, रुट 3 डिभाइडेड रुट 2 भयो, यो दुईटा चैट भयो, ठिक छ। सो that तपाईँहरूको चाहिँ सीको भ्यालु 1 डिभाइडेड रुट 2 प्लस यो वाला भयो, रुट 2 चाहिँ कमन निस्क्यो, 1 प्लस रुट ओभर 3 भयो, ठिक छ यहाँसम्म। ल त्यसो हो भने चाहिँ अब हामीलाई चाहिँ क्वेसनले के भनेको छ त, ए is to C को निकाल्न भनेको छ नि। ए is to C को लागि ए को भ्यालु, अब ए is to सीलाई चाहिँ मैले ए डिभाइड बाई बी पनि भन्न पाउँछु कि, कुराकानी एउटै छ। ए को भ्यालु कति त तपाईँको रुट टू हो यो वाला ए को भ्यालु, सी को भ्यालु यो आएको हो नि त हजुर। 1 plus root 3 divide by root over 2 भयो। रुट ओभर टू चाहिँ माथितिर गयो, रुट टू इन्टु रुट टू भयो, 1 plus, okay, 1 plus root over 3 भयो, जुन चाहिँ कति भयो त भन्दाखेरि रुट टू इन्टु रुट टू भनेको टू भयो, 1 प्लस रुट ओभर थ्री भयो। त्यही भएर ए is to सीको भ्यालु चाहिँ 2 is to 1 plus root over 3 भएको। कुनसँग मिल्यो त हजुर? रुट के अरे टू is to हो यो। ल हेर्नुहोस् है, यो भन्नु र यो भन्नु फेरि फरक हो नि हजुर, कन्फ्युजन नहुनुहोस्। हाम्रो अप्सन नम्बर ए को चाहिँ मिल्यो, 79 को ए भयो। अब क्वेसनले भने अनुसार 79 को त भयो, 80मा त लागौँ न, 79 पछि त 80मा त लाग्नु पर्यो नि त। 80 को लागि ल यो हटाइदिउँ एकछिनको लागि, यो पनि हल्का क्रप गरिदिइहालौँ। 80 को लागि त यहाँनिर गरिदिन्छु है म चाहिँ। ल 80 को लागि क्वेसनले के भनेको छ, लग बेसमा चाहिँ 2 हुनु पर्यो, लग बेसमा 2 हुनु पर्यो, लग बेसमा 2 हुनु पर्यो, यतातिर 16 भनेछ, ठिक छ। ल लग बेसमा 2 भयो, लग बेसमा 2 भयो, लग बेसमा 2 भयो। 16लाई मैले चाहिँ 16लाई टुप्पोमा 4 त लेख्न त पाउँछु होला नि, अभियसली पाइन्छ हजुर। ल त्यसो हो भने यो वाला गयो, यो ल अफ इन्डिसेस अनुसार अगाडिपट्टि 4 आयो, लग बेसमा 2 र यतातिर 2 भयो। ल है, यदि तपाईँहरूको लग यहाँ चाहिँ बेसमा ए, यता पनि ए छ भने तपाईँहरूको 1 लेख्न पाइन्छ भने, यहाँ बेसमा 2 छ, यहाँ पनि 2 छ भने अब हामीले चाहिँ 1 लेख्न पाइन्छ नि त। त्यही भएर लग 2 भयो, लग 2 भयो, यो चाहिँ तपाईँहरूको 4 इन्टु हो यो वाला ब्ल्याक पेनले गोलो लगाएको मतलब चाहिँ 1 भएको हो क्या, अरू केही पनि होइन। लग 2 भयो, लग 2 भयो, 4लाई अब चाहिँ मैले चाहिँ यसरी गर्न पाउँछु, टुप्पो टुप्पोमा अभियसली गर्न पाउँछु होला है। लग 2 भयो, 2 अगाडि भयो, यो टुप्पोको अगाडि भयो, लग यतातिर 2 हो, यो चाहिँ फेरि पनि 2 यतातिर भनेपछि फेरि पनि मैले चाहिँ 2 इन्टु 1 गर्न पाएँ, लग 2 यतातिर 2 भन्नुको अर्थ चाहिँ 1 भयो नि त। त्यही भएर हाम्रो एन्सर भनेको 80 को ए भएको हो। कुराकानी क्लियर छ कि छैन, कहाँनिर बुझ्नु भएन सोध्ने कार्यक्रम चाहिँ गरौँ है। केही कन्फ्युजन भयो भने चाहिँ सोधिहाल्नुहोस् न, अभियसली हजुरहरूले चाहिँ सोध्न पाउनु भयो कि, नसोध्न पाउने त थोरै न होला, त्यस्तो त कहाँ पाइँदै पाइँदैन है। ल त्यसो हो भने चाहिँ अब चाहिँ 80 को त भयो, 81 मा लागौँ। अब चाहिँ रिमेनिङ क्वेसनहरू त गर्न बाँकी छ नि त हजुर 81 बाट। ल 81 को कुराकानी गरिहालौँ न त, कसरी के के गर्नुपर्ने रहेछ भनेर है। 81 मा लागौँ। अब चाहिँ 81 को लागि चाहिँ x equal to ए को टुप्पोमा 1/3 र ए को टुप्पोको माइनस 1/3 चाहिँ यहाँ चाहिँ माइनस हो नि, फेरि अगाडिपट्टि कन्फ्युजन चाहिँ नहुनुहोस् है। र हामीलाई चाहिँ एक्सको क्युब प्लस थ्री एक्स भनेर चाहिँ दिएको छ, ठिक छ। एक्सको ठाउँमा चाहिँ हाम्रो यो वाला भ्यालु चाहिँ राखिदिइहालौँ, ठिक छ। ओके, एक्सको ठाउँमा हामीले भ्यालु रिप्लेस चाहिँ गऱ्यौँ। ए माइनस बीको होल क्युबको फर्मुलामा एप्लाई गरौँ। ए को क्युबको ठाउँमा हो यो ए वाला, यो चाहिँ बी वाला भयो, अरू केही पनि होइन हजुर, अरू केही पनि होइन। ए को क्युब माइनस थ्री ए को स्क्वायर बी प्लस थ्री ए बीको स्क्वायर ए को क्युब माइनस थ्री एबी प्लस थ्री के अरे थ्री ए को स्क्वायर बी प्लस थ्री ए बीको स्क्वायर माइनस ए को cube, okay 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 okay, minus ए को क्युब। अब यो भित्रतिर मल्टिप्लाई गरिदिउँ, प्लस 3 ओ यो वाला भयो, 3 ओके यो वाला भयो, ठिक छ। ओके गाइज, यहाँसम्म क्लियर छ भने अब चाहिँ यो चाहिँ भित्रपट्टि मल्टिप्लाई गर्यो, 1 इन्टु 3 गर्दाखेरि 3 डिभाइड बाई 3 गर्दाखेरि 1, त्यही भएर चाहिँ अत्तिनु पर्दैन है, कहाँबाट आयो भने अचम्म चाहिँ नपर। त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ ओके यहाँनिरसम्म त क्लियर नै हुनुहुन्छ होला पक्कै पनि। अब मैले चाहिँ 2 बाई 3 यो मल्टिप्लाई गरिदिएकै भित्रतिर भनेको स्क्वायरिङ भनेको अर्थ 1 इन्टु 2 डिभाइड बाई 3 गरे हो, अरू केही पनि होइन हजुर। 3 ओके 1 बाई 3 अनि त्यसपछि भनेको माइनस 2 बाई 3 भयो। ओके, यो भनेको अर्थ माइनस 1 भयो। ओके, क्लियर छ। 1 बाई 3 माइनस 3 ओके यो वाला भयो। अरू के जान्छ र भनेपछि ल अफ इन्डिसेस अनुसार यो दुइटा त एड गर्नु पर्यो नि त। भनेपछि 2 बाई 3 हे तेरिका यहाँ चाहिँ 2 बाई 3 हुन्छ नि होइन र, 2 बाई 3 हुन्छ, प्लस छ तर यतातिर माइनस 1 बाई 3 छ है। मेक स्योर गाइज, यतापट्टि पनि सेम एज it is नै गर्नु पर्यो। ल अब यो वाला त सेम कपी पेस्ट गरिदिने, ठिक छ। तर यहाँनिर चाहिँ तपाईँहरूको के को इक्वल्स टु र माइनस होला नि भन्दाखेरि तपाईँहरूको अब यतातिर हेरौँ, यो पुरै क्यालकुलेसन गर्दाखेरि कति भयो त तपाईँहरूको चाहिँ 1 बाई 3 भयो। अनि यो वाला क्यालकुलेसन गर्दाखेरि माइनस 1 बाई 3 भयो, ठिक छ यहाँसम्म। अरू बाँकी चाहिँ सेम कपी पेस्ट। त्यसो हो भने चाहिँ यो नेगेटिभ र यो पोजिटिभ चैट, यो पोजिटिभ र यो नेगेटिभ चैट, ठिक छ। ए यो चाहिँ तपाईँहरूको एको टुप्पोको माइनस 1 छ, ए माइनस 1 बाई ए गर्न पाइन्छ। यो भनेको अर्थ डिभाइडेडमा गएको के ल अफ इन्डिसेस अनुसार। यहाँसम्म ठिक छ, ठिक छ भने त भ्याइयो एन्सर चाहिँ ए माइनस 1 बाई ए भनेको अप्सन नम्बर बीको। 82 मा लागौँ। अब 82 मा के भनेको छ त, एक्सको भ्यालु चाहिँ दियो 1 के अरे एक्स प्लस 1 बाई एक्सको चाहिँ निकाल भन्न खोजेको हो, अरू केही पनि होइन। हामीलाई 1 बाई एक्स भनेको अर्थ चाहिँ अब हामीले के लेख्न पाइन्छ त, जस्ट अपोजिट, यसको अपोजिट लेख्ने नि के, प्लस छ भने नेगेटिभ लेख्ने, अरू केही पनि गर्नु परेन। त्यही भएर यो वाला अब भ्यालु लेख, एक्सको भ्यालु लेखे, 1 बाई एक्सको पनि भ्यालु लेखे, माइनस के अरे रुट यो र यो चाहिँ चैट भनेपछि 4 आयो, त्यही भएर राइट एन्सर भनेको अप्सन नम्बर सीको, ठिक छ। अर्को वेबाट गर्नुहुन्छ भने हाम्रो अप्सनसँग मल्टिप्लाई के अरे अप्सनसँग म्याच चाहिँ हुँदैन भनौँ, अर्को वेबाट गर्न सक्नुहुन्छ, नमिल्ने होइन, मिल्छ, तर अप्सनसँग मिल्नु पर्यो नि हजुर, अप्सनसँग मिल्दैन, त्यही हो कुरोकानी। ल 82 को भयो, अब 83 मा लाग्यो, 83 मा लागिहालौँ, कसरी के के गर्नुपर्ने रहेछ 83 पछिको भन्न खोजेको हो है। ओके गाइज, 83 मा लागौँ, सी here. ल I hope तपाईँहरूलाई चाहिँ केही कन्फ्युजनहरू त छैन होला जहाँसम्म लाग्छ मलाई चाहिँ है। ओके ल भनेपछि अब 83 मा लागौँ। 83 मा चाहिँ लाग्नु पर्दा चाहिँ तपाईँहरूको ए भनी चाहिँ x1 कमा y1 भनेर लेखियो, कति दिएको छ त यो पोइन्ट भन्न खोजेको के, ए र बी भनेर मानेको के, 6 र माइनस 1 भनेर माने, बी भनेर चाहिँ x2 र y2 भनेर माने भने 3 कमा 2 हो, जुन चाहिँ पोइन्ट भनेर कति 4 कमा वाई भनेर दियो, जुन चाहिँ रेसियो एम is to an चाहिँ सपोज गऱ्यो भने 2:1 को फर्ममा दिएको छ, ठिक छ। क्वेसनले यदि पोइन्टले चाहिँ ए र बीलाई चाहिँ डिभाइड गरेको छ, जुन चाहिँ 2:2 रेसियोको फर्ममा डिभाइड गरेको हो भने फर्मुला चाहिँ एन X1 plus M X2 हुन जान्छ, डिनोमिनेटर रेसियोको एड गर्ने, N Y1 plus M Y2, डिनोमिनेटरमा चाहिँ एम प्लस एन हुनु पर्यो। तर हामीलाई चाहिँ पोइन्ट चाहिँ 4 कमा वाइ दिएको छ। यो वाइको भ्यालु चाहिँ निकाल्न भनेको हो, होइन र? वाइको भ्यालु निकाल्नको लागि त हामीले त योसँग कम्पेरिजन गर्नु पर्यो नि त, होइन र? जुन चाहिँ N Y1 plus M Y2 divided by M plus N हुन जान्छ। एनको ठाउँमा कति? वान, वाइ वानको ठाउँमा माइनस वान, एमको भ्यालु दुई, वाइ टूको भ्यालु चाहिँ तपाईँहरूको कति त? यो टू होइन त भने टू, ठिक छ, टू प्लस वान भनेर, जुन चाहिँ minus one plus four divide by three, जुन चाहिँ भनेको डाइरेक्ट गर्दाखेरि वान भयो। अप्सन नम्बर सीले चाहिँ दियो, ठिक छ, ओके। अब क्वेसन नम्बर 84मा लागौँ। अब चाहिँ 84मा लाग्दाखेरि के भनेको छ? If each side of a square is increased by 10%, find the increasing percent भनेर चाहिँ भनेको छ है। यदि तपाईँहरूको साइड अफ स्क्वायर भनिदिउँ न, इन्क्रिज बाई 10%, 10%ले इन्क्रिज गरेको छ भने ओरिजिनल एरिया भन्न खोजेको जुन चाहिँ यसको स्क्वायर भयो, 10%ले इन्क्रिज गरेको छ भने, 10%ले इन्क्रिज गरेको छ, 10% अफ यस जुन चाहिँ एरियामा, that's means कि तपाईँको 0.15 भयो भनौँ न कुराकानी गर्नुपर्दा, ठिक छ। के अरे 0.15को ठाउँमा चाहिँ तपाईँको चाहिँ 0.1 यस भयो भनौँ न, जुन चाहिँ यस न्युवालाको यसमा चाहिँ ओरिजिनलमा चाहिँ इन्क्रिज गरेको एड गरिदिने, कति भयो त भन्दाखेरि 1.1 यस भयो है। हामीले चाहिँ न्यू एरिया निकाल्नमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसको ठाउँमा हो यसको स्क्वायरिङ गरिदिनु पर्यो। ओके, 1.21 स्क्वायरिङ भयो। अब हामीले चाहिँ कति पर्सेन्टेज चाहिँ इन्क्रिज भएको हो त निकाल्नु पर्यो नि त। इन्क्रिज इन एरियामा चाहिँ न्युमा चाहिँ ओरिजिनल चाहिँ घटाइदिने, 1.21 यसको स्क्वायर माइनस यसको स्क्वायर गरिदिने, घटाइदिने, 0.21 यसको स्क्वायर भयो। यसलाई पर्सेन्टेजमा लगेपछि 0.21 इन्टु 100 मल्टिप्लाई गरेपछि 21 पर्सेन्टेज भएन त भने 21 पर्सेन्टेज कुनमा त? अप्सन नम्बर एमा चाहिँ भयो, ठिक छ। ल भ्याइयो त। क्वेसन नम्बर अब 85मा लागौँ। Area of a circle is same as the area of a square भनेको छ। यसका टाउकाले area of circle equals to area of square, जुन चाहिँ एरिया अफ सर्कलको फर्मुला पाइ आर स्क्वायर छ, एरिया अफ स्क्वायरको यल स्क्वायर छ, तर यल स्क्वायरको हाम्रो चाहिँ 10 चाहिँ दिएको छ है, जुन चाहिँ 10को square pi r square equals to 100 भयो। यहाँ चाहिँ 10को स्क्वायर भनेर चाहिँ दिएको छ, ठिक छ। त्यसो हो भने आरको भ्यालु निकाल्थ्यौँ न त। ओके, आरको भ्यालु भनेको 10 डिभाइडेड बाई पाई भयो है। ल त्यसो हो भने क्वेसनले चाहिँ अब हामीलाई के भनेको पेरिमिटर अफ the circle निकाल्न भनेको छ। यसका टाउकोले पेरिमिटर अफ सर्कल भनेको फर्मुला टु पाइ आर हो। टु पाइ आरको ठाउँमा 10 डिभाइडेड रुट ओभर पाइ भयो। यो पाइलाई चाहिँ मैले चाहिँ पाइ छ नि, पाइलाई चाहिँ मैले चाहिँ root over pi into root over pi गर्न पाउँछु होला नि। यो चैट 2 रुट ओभर पाई इन्टु 10 गर्छु, बाहिर 10 छ है, जुन चाहिँ तपाईँहरूको चाहिँ समग्रमा गर्नु पर्दा 35.44 भयो। एन्सर चाहिँ कुनै पनिसँग म्याच खाएन र नजिक भनेको 35.2 त भयो नि, 35.2 त होइन र भने हो।
अब त्यसो हो भने 86 मा लागौँ। अब चाहिँ 86 मा लाग्दाखेरि चाहिँ क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ एफ अफ एक्सको भ्यालु चाहिँ एक्सको क्युब माइनस 3x minus 2 भनेर चाहिँ दिएको छ, जुन चाहिँ जिरोसँग बराबर हुनु पर्यो भनेको छ है। तिनवटा अप्सन छ, क्युब हुनेपछि चाहिँ तिनवटा भ्यालु हुन्छ। तिनवटा भ्यालु चाहिँ कुनमा छैन? अप्सन नम्बर डीमा छैन। त्यही भएर अप्सन नम्बर डी चाहिँ हाम्रो एन्सर होइन। एबिसी मध्ये कुनै एउटा अप्सन चाहिँ हो। अब हाम्रो चाहिँ पालै पालै एक्सको ठाउँमा पहिला अप्सन नम्बर ए को है, जुन चाहिँ एक्सको ठाउँमा हाम्रो चाहिँ 1 2 3 है, तिनटै सेटिस्फाई गर्नु पर्यो, एउटालाई गरेर हुँदैन है। वानको भ्यालु एक्सको ठाउँमा 1 राख्यो भने चाहिँ मिलेन, जिरोसँग बराबर आएन भन्न खोजेको, त्यही भएर अप्सन नम्बर ए चाहिँ होइन। बीमा राख, बीमा पनि 1 छ, मिल्दैन, बी पनि मिल्दैन, बी पनि मिल्दैन। अप्सन नम्बर सीमा राखौँ, -1 राखौँ त। तपाईँहरूको -1 राख्दाखेरि -1 भयो, माइनस तपाईँहरूको कति भयो त भन्दाखेरि 3 भयो, -2, जुन चाहिँ जिरोसँग बराबर भयो। अब अर्कोमा चाहिँ तपाईँहरूको -1को ठाउँमा अब अर्को कुन चाहिँ राख्ने त भन्दाखेरि चाहिँ ओके, यो -1 -1 त मिल्यो, अब चाहिँ 2को पालो है, 2 राखौँ न त। 2 राख्दाखेरि तपाईँहरूको 8 भयो, अनि 3 दुना 6 माइनस 2 भयो, जुन चाहिँ जिरोसँग बराबर भयो। त्यसको कारणले गर्दाखेरि हाम्रो अप्सन नम्बर सी चाहिँ मिल्दो रहेछ भन्ने चाहिँ कुरा थाहा पाउन सक्छौँ। अबको कार्यक्रम भनेको 87 मा लागौँ है। अब चाहिँ 87 मा लागौँ न त, कसरी सल्भ गर्नुपर्ने रहेछ भनेर है। ल के छ साथीहरू, बुझ्नु भएको छ? 87 को त हल्का त क्वेसन त मिस्टेक छ नि हजुर, पुरै क्वेसन नै दिएको छैन नि त। 87 को लागि चाहिँ एक्समा 1 divide by x equal to 9 छ। क्वेसनले चाहिँ हो यो वाला चाहिँ दिनुपर्ने हो के भने, क्वेसनले चाहिँ यसको भ्यालु चाहिँ फाइन्ड आउट गर भनेर पुरै भ्यालु नै क्वेसन नै दिएको चाहिँ छैन। त्यसको कारणले गर्दाखेरि अब हामीले के गर्छौँ त, यसको स्क्वायरिङ गरिदिन्छौँ, दुवैतिर स्क्वायरिङ गरिदिन्छौँ। दुवैतिर स्क्वायरिङ गर्दाखेरि चाहिँ 9 को स्क्वायर भयो, एक्सको स्क्वायर माइनस 2ab plus बीको स्क्वायरिङ भयो, 81 भयो। एक्सको स्क्वायर भनेपछि यो 2 भयो, 1 डिभाइड बाई एक्सको स्क्वायर भयो 81 भयो, एक्सको square plus 1 divide by x square भयो, 81मा चाहिँ प्लस दुईटा जोड्यो भनेपछि 83 भयो। त्यही भएर 83 चाहिँ कुन चाहिँमा छ? हाम्रो राइट एन्सर भनेको अप्सन नम्बर बीको भयो, 83 को है। अब भनेको 87 पछि 88 मा लागौँ। अब चाहिँ के भनेको छ, तपाईँहरूको मिन चाहिँ दिएको छ 20 हो भनेर, एजुमिन भनेर ए भनेर चाहिँ 18 दिएको छ, समेसन एफडी को भ्यालु चाहिँ 40 दिएको छ भने एन को भ्यालु कति हो त्यो चाहिँ फाइन्ड आउट गर भनेको छ। हामीले चाहिँ फर्मुला लगाइदिने भइयो। फर्मुला भनेको x bar equals to A plus summation FD divide by N लगाइदिने। मिनको भ्यालु थाहा छ, एजुमिन भनेको चाहिँ तपाईँहरूको कति दिएको छ त भन्दाखेरि चाहिँ एजुमिन भनेको 18, अनि यो 40 डिभाइड बाई एन भयो भनेपछि यो दुईटा घटायो भने 2 भयो है, 2 भयो, 40 डिभाइड बाई 2 भयो, एनको भ्यालु भनेको 40 डिभाइड बाई 2 भयो, जुन चाहिँ 20 भयो। अप्सन नम्बर 20 कुनमा छ? ए को भयो। ठिक छ, 88 को यो वाला भयो। अब 89 मा लागौँ। 89 मा के भनेको छ? The difference between mean and assume mean, जुन चाहिँ तपाईँहरूको एक्स माइनस ए को भ्यालु कति 8 दिएको छ, समेसन एफडी को भ्यालु 478 दिएको छ, एन को भ्यालु चाहिँ निकाल भनेको छ। ए बाबा, तपाईँहरूको हो यो ए चाहिँ यतातिर घटाउँदाखेरि माइनस होइन त, हो यो चाहिँ भएको होइन त भने त्यही नै हो के भने। ल रोक्नुहोस्, सिकाइदिन्छु। X bar equals to A plus summation FD divide by N भयो, x minus A equals to summation FD divide by N भयो। हो यसको भ्यालु चाहिँ तपाईँको 8 दिएको हो के भने। ठिक, अनि समेसन एफडी को भ्यालु पनि दिएको छ त क्वेसनले, कति दिएको छ? 478 डिभाइड बाई एन भयो भने एनको भ्यालु निकाल्नु पर्यो, 478 डिभाइड बाई 8 गर्नु पर्यो, कति आयो त भन्दाखेरि चाहिँ 59 भयो, अप्सन नम्बर सीको भयो है। ल त्यसो हो भने क्वेसन नम्बर 90 को लास्ट वान क्वेसन है, यो पनि बिग्रेकै क्वेसन छ है। क्वेसन चाहिँ हुनुपर्ने यसरी 1 plus cos x divided by sine x हुनुपर्ने ठाउँमा चाहिँ ठिकै छ, कुराकानी एउटै छ, कुराकानी एउटै छ है, कुराकानी एउटै हो भनौँ है। कुराकानी एउटै भन्न मिल्दैन, मिल्दैन, तपाईँहरूको क्वेसन हल्का मिस्टेक छ है। ओके, मैले चाहिँ फर्मुला एप्लाई गर्छु, जुन चाहिँ तपाईँहरूको माथिको छ नि 1 प्लस कस एक्स भनेर, त्यसको ठाउँमा 1 प्लस कस एक्सको ठाउँमा 2 cos square x by टूको formula apply गर्छु। साइन एक्सको ठाउँमा चाहिँ 2 sine x x by 2 cos x by 2 चाहिँ युज गर्छु। त्यसो हो भने माथिको फर्मुला एप्लाई गरौँ, 2 cos square x by 2 भयो, 2 sine x by 2 cos x by 2 भयो। यो टू टू टाइट स्क्वायर यतातिर चैट भनेपछि कस एक्स बाई टू भयो, यतातिर भनेको साइन एक्स बाई टू भयो। कस बाई साइन भनेको कट हो, एक्स बाई टूको एक्स बाई टू कुन चाहिँमा छ? Cot x by 2 option number बीको भयो। Option number B cot x by 2 चाहिँ तपाईँहरूको राइट एन्सर भयो। ल हेर्नु त, तपाईँहरूलाई मैले चाहिँ तिनवटा पार्टमा चाहिँ 2024मा आएको क्वेसन चाहिँ सबै सल्भ गरेर त सकिसकेँ त तिनवटा पार्टमा है। अब चाहिँ तपाईँहरूलाई चाहिँ रि इक्जाममा, रि इक्जाम जुन चाहिँ 2024को रि इक्जाममा आएको क्वेसनको बारेमा डिस्कसन गर्नेवाला छौँ। रि इक्जाम पनि हुन्छ नि हजुर, 2024मा दुई दुईचोटि इक्जाम हुन्छ क्या भने इन्ट्रान्सहरू हरेक इयर चाहिँ दुई दुईचोटि इक्जाम हुन्छ। रि इक्जाममा आएको क्वेसनको डिस्कसन गर्ने छ नेक्स्ट भिडियोमा। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। See you in the next one video है त साथीहरू।